स्थापना कालको 25 वर्ष पूरा गरेको भन्दै बिजनबारी क्षेत्रको निजी बिद्यादिप एजुकेसनल ईन्स्टिच्युट परबुङले बिहिबार भव्य कार्यक्रमका साथमा रजत जयन्ती समारोह सम्पन्न गरेको छ। शिक्षक रमेश कररियाको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा क्षेत्रीय सभासद भूपेन्द्र छेत्री, डाक्टर कमल पोखरेल, रेलिङ कैंजली समष्टि सभासद सतीश पोखरेल थिए भने विशिष्ट अतिथिको रूपमा एसके मोक्तान, मुक्तिनाथ शर्मा, माइकल घले, रिकु अग्रवाल, अगमसिंह मेमोरियल हाई स्कुलका प्राध्यापक टाशी वाङ्गेल शेर्पा लगायतका वरिपरिको संघ संस्थाका प्रतिनिधि, भूतपूर्व विद्यार्थी संगठनका प्रतिनिधि साथै पुलबजार थानाका प्रतिनिधि अनि अभिभावकको बाक्लो उपस्थिति रहेको थियो। दीप प्रज्वलन अनि गणेश वन्दना गरी कार्यक्रमको सुरुवात भएको थियो भने भिन्न भिन्न कक्षाका नानीहरूद्वारा नृत्य, गीत, नाटक साथै ज्ञानवर्धक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए। प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य राख्दै सभासद भूपेन्द्र छेत्रीले विद्यालय परिवारलाई विद्यालयमा आवश्यक सामग्री किन्नको निम्ति आर्थिक सहयोग प्रदान गर्दै वचन दिएका थिए भने कमल पोखरेलले हास्य व्यङ्ग्य कविता प्रस्तुत गरेका थिए।
यस च्यानल हेरिरहनुभएकामा हामी बिद्यादिप परिवारबाट नमस्कार गर्दछौँ र विशेष गरेर हाम्रो यो 25 वर्षको अन्तराल यो विद्यादीपले आज यो रजत जयन्ती मनाइरहेका छौँ। र अब विशेष गरेर यो 25 वर्षको अन्तरालमा हामी धेरै उतार चढाउहरू चढ्यौँ, धेरै दुःखहरू गऱ्यौँ, यहाँका अभिभावकहरूले धेरै कष्ट सहे है। र हामीले पनि यो गाउँठाउँमा यसरी बसेर नानीहरूलाई एउटा गुणस्तरीय शिक्षा दिउँ भनेर हामी सबै लागि पऱ्यौँ, मेरो सपरिवार लागि पऱ्यौँ। र यसमा पढाउने जति पनि शिक्षक शिक्षिकाहरू छौँ उहाँहरूले पनि एउटा सेवाको भावनाले नै सबैले खटेर यी नानीहरूलाई राम्रो बनाएका छन्। र यी 25 वर्षको अन्तरालमा धेरै विद्यार्थीहरू आज कोही टिचर बनिए, कोही पुलिस अफसर बनेका छन् त कोही कहीँ गइरहेका छन्, राम्रो आफ्नो आर्जन गरेर खाइरहेका छन्। र आज हामी यही भिडमा देख्छौँ धेरै विद्यार्थीहरू आएर आफ्नो सहभागिता जनाएका छौँ र यसमा हामी बिद्यादिप परिवार एकदमै खुसी छौँ, हर्षोल्लास छौँ। र अभिभावक पनि पहिला जति पनि बिचका अभिभावक थिए तीहरू पनि आज उपस्थित छन्। सबै नै आएर आज यस कार्यक्रमलाई उहाँहरूले एउटा उत्साहको रूपमा मनाइरहेका छन्।
सम्भवतः बिजनबारी क्षेत्रमा नै यो गिने चुने 25 वर्षमा तपाईँले एउटा गिने चुने बनाउनु भयो, एउटा नाम चल्ने विद्यालय बनाउनु भयो। यसमा परिश्रम कतिको रह्यो सर, त्यो पनि अलिकति जनाइदिनुहोस्।
परिश्रम त अब धेरै नै रहेको छ। अब भनिन्छ अब केही कुरा परिश्रम नगरी केही पनि पाइँदैन है। र परिश्रम त आफ्नो स्कुलको लागि हामी 24 घन्टा खटिरहन्छौँ, किन भन्दा यसमा कुनै आय आएर केही कमाएर खाउँला भन्ने होइन, तर यी नानीहरूलाई कस्तो शिक्षा दिउँ है। र हामीले हाम्रो यो विद्यालयमा चाहिँ हाम्रो विद्यादीपमा चाहिँ नानीहरूलाई आध्यात्मिक शिक्षा पनि सँगसँगै दिइ नै रहेको छौँ, भौतिक शिक्षा सँगसँगै हामीले आध्यात्मिक शिक्षा पनि दिएर यो नानीहरूलाई दिएको छौँ। र यो 25 वर्षको अन्तरालमा धेरै अभिभावक हामीसँग खुसी भएर आज हाम्रो विद्यालयमा धेरै बाहिरदेखि पनि सिलगढीदेखि लिएर डुवर्सदेखि लिएर नानीहरू पनि यो छात्रावासमा आएर बसेका छन् र यसमा पनि हामी धेरै नै खुसी छौँ। सङ्घर्ष त हामीले धेरै नै गरेकै छौँ।
यो आज 25 सालको वर्षगाँठ पनि मन्यो नि है, आजको कार्यक्रम सम्बन्धी अलिकति जनाउने।
हजुर। र आजको कार्यक्रममा हाम्रो विशेष गरेर अब यो सबै सम्पूर्ण विद्यार्थीहरूलाई जति पनि छन् स्कुलमा 210 जना नानीहरू छन्, उनीहरूलाई हाम्रो ध्येय के थियो भन्दाखेरि सबै नानीहरूलाई मञ्चमा ल्याउने र सबै नानीहरूलाई केही न केही सिकाउने र सबै नानीहरूमा एउटा म पनि केही गर्न सक्छु भोलिको दिनमा भन्ने हेतु उनीहरूलाई राखेर एउटा केही कार्यक्रम हामीले उहाँहरूलाई देखायौँ, ताकि भोलिको दिनमा उहाँहरू पनि एउटा मोटिभेट भएर अगाडि बढुन् भन्ने हाम्रो ठुलो लक्ष्य रहेको थियो।
अन्तमा है तपाईँले हेर्नुहुँदैछ दर्शकहरूले सँगसँगै तपाईँको अभिभावकहरूले पनि अन्तमा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यस्तो गाउँमा है उहाँहरूले आफ्नो नानीहरूको पैसा हुँदाहुँदै पनि एउटा विश्वास गरेर है उहाँहरूले आफ्नो नानीहरूलाई यहाँ यस विद्यादीपमा उहाँहरूले पढाउनु भयो र हामीले त्यही विश्वास जित्नको निम्ति, उहाँहरूको विश्वास जित्नको निम्ति नै हामीले पनि सम्पूर्ण शिक्षक शिक्षिका लगायत स्कुलका सञ्चालन समिति लगायत परिवार समस्त लागेर नै हामी खटेर यो नानीहरूलाई यो ठाउँमा आज पुर्यायौँ।